विषय जुन चाहिँ उहाँहरूको कुराहरू छन्, उहाँको जुन चाहिँ दुखेसोहरू छ, त्यो विषयमा पनि आलोचना हुन्छ। उहाँहरूलाई लिएर के गर्न सकिन्छ हामी निश्चित रूपमा यो सभामा चर्चामा राख्छौँ। सँगसँगै यसलाई माननीय मुख्यमन्त्रीसम्म पनि यसमा चर्चामा राखेर उहाँहरू जुन चाहिँ एकदमै रिटायर्ड हुने अवस्थामा छन्, उहाँहरू अब समय पनि धेरै उमेर पनि भइसकेकाहरू छन्, जसले यहाँ पुरा आफ्नो युवाकाल नै दिएको है, उहाँहरूको निम्ति निश्चित रूपमा नै हाम्रो सरकारले सोच्छ।
त्यसमा हामी गाउँघर चाहिँ ओझेलमा पर्छ। यहाँनिर इम्प्लोइमेन्टको कुनै एउटा व्यवस्था छैन। एटलिस्ट स्कुल छ, स्कुलमा सजिलोसँग एउटा काम पाउने एउटा भनौँ न, पढेर आउनेहरूले कमसेकम आफ्नो घरमा भात खाएर चाहिँ आउनु सक्ने जग्गा छ, होइन, पढाउनु सक्ने जग्गा छ। त्यसले गर्दाखेरि हामी एकदमै आशावादी छौँ। अनि यो स्कुललाई बचाउनु पऱ्यो नि, निभाउनु भएन नि। हामीले यहाँसम्म ल्यायौँ नि, अब यहाँदेखि उता चाहिँ हामीले थाम्नु सक्ने अवस्था छैन। कतिजना अब 9-10 जना टिचरहरू छ है, उहाँहरूको अवस्था हेर्नुहोस्, देश भुलेर गइसक्यो उहाँहरू पनि। अब मेरो पछाडिकोहरू उहाँहरू होइन, मेरो पछाडि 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 आएको स्टार्ट गर्ने म, अब उहाँहरूले कति बेला भन्नु पनि हुन्छ, तपाईँले भन्दा कहाँ ल्याएर राख्नुभयो भन्नुहुँदैछ होइन।
स्कुल कहाँ छ अनि तपाईँ को हुनुहुन्छ अनि स्कुलको के समस्या बताइदिनुहोस् न।
हजुर हजुर, यो स्कुल चाहिँ साङ्सेर सिन्कोना प्लान्टेसनमा छ। अनि म चाहिँ स्कुलको हेडमास्टर हो। अनि मेरो नाम चाहिँ धन प्रधान है। अनि यो चाहिँ 2005देखि म स्कुलको फाउन्डर पनि हो। 2005देखि मैले काम गरेर आएको यहाँ।
आज तपाईँको त मैले वक्तव्य सुनेँ नि मन्त्रीलाई बताउनु, र पनि यो जसले दर्शक जुन दर्शकले हेरिरहनु भएको छ नि के समस्या छ एक्ज्याक्टली भन्नुहोस् त।
हजुर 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 हजुर। समस्या चाहिँ के हो भन्दाखेरि अब यो 2005देखि स्कुल त खोलेर ल्यायो हामीले होइन। यो एरियामा एकदमै टाढो टाढो हाई स्कुल भएकोले गर्दाखेरि यो एरियामा एकदमै इम्पोर्टेन्ट हुँदाखेरि हामीले खोल्यौँ है, नानीहरू पढ्नु नपाउने हुँदाखेरि। अनि खोलिसकेर बादमा चाहिँ हामीले धेरैवटा सरकारहरू चेन्ज भयो। सरकार चेन्ज हुँदाखेरि यो रिकग्निसनको लागि हामी कुद्दा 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 अन्तमा गएर चाहिँ 2019मा एउटा नोटिफिकेसन आयो। 2019मा त्यसको बादमा पनि सरकारले कुनै पहल गरेन।
त्यो 2023मा रेकग्नाइज भयो त्यो हामीलाई थाहा छ नि त है, तर तपाईँहरूको रेगुलराइजेसन भएको छैन।
हजुर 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 हजुर।
कतिजना टिचर हुनुहुन्छ, कतिजना स्टुडेन्ट हुनुहुन्छ?
अहिले हामी फिलहाल चाहिँ हामी 8जना चाहिँ हामी टिचिङ छौँ अनि 2जना चाहिँ नन टिचिङमा छौँ है।
ओके, नानीहरू कतिजना हुनुहुन्छ?
अहिले 96 छ।
कति टाढो टाढोबाट विद्यार्थी, कति टाढो टाढोबाट आउँछ पढ्नु?
हजुर, टाढो टाढो भन्दा पनि हाम्रो यो हाइवे एरिया डल्लै यही स्कुलले कभर गर्नुपर्छ है। यता खामदुङ पेथुङदेखि लिएर यता थिकले भागेहरू भन्ने छ नि, यो डल्लै नै अब यो स्कुलले कभर गर्नुपर्छ। लगभग 18वटा।
स्कुलको बिल्डिङ त हामीलाई राम्रै लाग्यो, तर टिचरहरूको चाहिँ भविष्य अनिश्चित छ अहिले।
हजुर हजुर हजुर। टिचरहरूको चाहिँ अब यहाँनिर रिक्रुटमेन्ट नभएकोले गर्दाखेरि है हामीलाई चाहिँ अब स्कुलसँगै गरिदिएको भएदेखि चाहिँ एकदमै राम्रो हुने थियो। र यहाँ कुनै पनि सरकारले चाहिँ हामीलाई चाहिँ अनदेखा गरिरहेको छ है।
अब के बिजेपीको सरकार आयो, मन्त्री आफै पनि आउनुभयो नि त आज, के आशाको दियो अलिकति जलेको छ?
हजुर हजुर हजुर। एकदमै हामी आशावादी छौँ, किनभने हामी कलकत्तासम्म पुगेर हाम्रो कमसेकम।
तर कसरी हुन्छ भन्नु, एउटा एक त स्कुल सर्भिस कमिसन धेरैको त अब उमेर पनि ल्याप्स भयो होला, कुनै त आउट, मैले पनि सोधेको थिएँ मन्त्रीलाई सोधिरहेको थिएँ, आउट अफ बक्स के हुनु पऱ्यो नि त यसको होइन?
हजुर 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 हजुर। होइन यो एउटा हजुर हजुर। होइन, यो चाहिँ एउटा जिटिएमा ट्रान्सफर भएको डिपार्टमेन्टले गर्दा पहिला जुन प्रकारको थियो, जस्तो डिजिएससीको टाइममा पनि यहाँनिर एसएससीहरू लागु भएन है। अनि यो जुन चाहिँ स्कुल रिकग्निसन सँगसँगै जुन चाहिँ अर्गनाइज टिचरहरू छ उनीहरूलाई त रेगुलाइज गरेको हो नि त होइन। अन्त त्यही आधारमा उहाँहरूले त हामीलाई त गर्नु पऱ्यो नि त होइन, किनभने हजुर एसएससी लागु गर्नु हुनुभन्दा अगाडि।
तपाईँहरू अलि आशावादी हुनुहुन्छ होइन? यो कुन ग्राम पञ्चायत पर्छ यो?
हजुर, यो त साङ्से जिपी पऱ्यो। हजुर, साङ्से जिपी।
साङ्से पऱ्यो। हुन्छ, thank you.
एकदमै हामी आशावादी छौँ, किनभने अहिले चाहिँ सबै अब ग्रासरुटदेखि हाई लेभलसम्मकोले हाम्रो बात सुनिदिनु भयो नि त। पहिला त्यो कुरो थिएन है।
पहिला नेताहरू आउँथे, मन्त्रीहरू एमएलएहरू कुनै दिन आएको थियो यो गाउँको भ्रमण गरेको थिए?
यहाँबाट अब सभासदले आएर धेरै कोर्स गर्नु उहाँको उयसबाट गर्नु।
एक सभासद को अहिले?
अहिले वीरे राई हुनुहुन्छ होइन, उहाँ प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो स्कुलको।
उहाँ पनि आउनुभएको थियो, तर उहाँ बिचरा अब अलिकति हाइवे यहाँनिर 4 किलोमिटर मात्रै हो होइन।
यहाँबाट हाइवे कति टाढो? 4 किलोमिटर मात्रै हो। अनि यहाँबाट कालेबुङ जानु हाइवे गएर उकालो चढेको राम्रो हो, सजिलो हो।
हजुर, एकदमै हो। अनि सभासदले पनि यो ग्राउन्डहरू थिएन, यो बाटो राम्रो थिएन, उहाँको निजी कोषबाट त्यो यति गरिदिनु भएको है।
यो बिडी राईले गरिदिनु भएको?
हजुर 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 हजुर, उहाँले गरिदिनु, एकदमै गरिदिनु भएको। अनि हजुर, टिचरहरूको लागि चाहिँ अब हामीले पहल गरेको, उहाँले पनि कोसिस गरिदिनु भएको हो, तर कसैले पनि अब के सुनाइ गरेन है।
अब टिचर चाहिँ दिनु पऱ्यो सरकारले, होइन? हुन्छ हुन्छ सर,
सुनाइ नगर्दाखेरि चाहिँ हामी अब छोड्यौँ भनौँ न है।
हुन्छ sir, thank you sir.
अन्त एकदमै अहिले चाहिँ यो सरकार आएर सबै कुरो सुनिदिनु भएको छ अनि हामी एकदमै पूर्ण रूपमा आशावादी छौँ।
पर्ने अथवा उनीहरू जुन चाहिँ एउटा अब जुन चाहिँ प्रकारको उनीहरूको व्यवस्था हुनुपर्ने एउटा सरकारको पक्षबाट, किनकि यो एउटा ट्रान्सफर सब्जेक्ट भएकोले यो जिटिए म्याटर हुन् र जिटिएले कहिले पनि उहाँहरूलाई त्यो कुराहरू गर्न सकिएनन्। उहाँहरू सबै गुनासो लिएर आएको थियो। हामीले यही आश्वस्त गरे कि हाम्रो सरकार भर्खर आएको हुन् है, हामी तपाईँहरूको स्कुलहरू भ्रमण गरेर के कसो गर्नुपर्ने निश्चित रूपमा हामी त्यो कुराहरू गर्छौँ र हेर्छौँ, बुझेर यसलाई हामीले कसरी गर्नुपर्ने, किनभने बेग्लै छन्, तल प्लेन्सको कुरो र यहाँको कुरो धेरै फरक छ। त्यसले गर्दा किनभने अब यहाँनिर तपाईँको यो धेरै झन्डै 8-10 किलोमिटरको यो दायरामा कुनै स्कुलै छैन। यो स्कुल गत 21-22 सालदेखि चलेको उहाँ, तर यो स्कुल जुन चाहिँ 2023मा रेकग्नाइज त हुन्छ, तर टिचरहरूको चाहिँ तपाईँको त्यो भ्याकेन्सी क्रिएट नभएकोले गर्दाखेरि अथवा टिचरहरूलाई कोप गर्न सकेको छैनन् अहिलेसम्म भन्ने कुरो जिटिएले त्यसरी त्यो पहिला कहिले पनि गरेनन् र उहाँहरूको त्यही गुनासो नै सुन्दै
र आज हामीले 4वटा स्कुलमा टिचरसँग बात मार्दाखेरि धेरै टिचरहरू त रुइरहेको अवस्था थियो नि त, र तपाईँको पनि आँखाबाट आँसु झरेको जस्तो मैले देखिरहेको थिएँ त है। र यसलाई कसरी लिनुहुन्छ? 20 वर्ष 25 वर्ष पढाउनु, एकातर्फ एसएससीले अपोइन्टमेन्ट गरेको छैन, जिटिए पनि फेल भएको छ, अल्टिमेटली टिचरहरूले त योगदान त दिएको हो नि त। यसो एउटा ह्युमेनिटेरियन ग्राउन्डबाट त उहाँहरूले त न्याय पाउनु पर्ने हो नि त, होइन? के छ ओपिनियन?
त्यही कुरा हो जुन चाहिँ जतिवटा स्कुल्सहरू पनि हेरेर टिचरहरूले जुन चाहिँ कुराहरू राख्नुभयो एकदमै दुःखलाग्दो कुरो पनि हुन्। आजसम्म उहाँहरू अघि रुँदै रुँदै पनि कोही रिटायर्ड हुने बेला भइसक्यो, पुरा युवाकाल स्कुलमा दिए, सेवा भावले काम गरे, शिक्षा बाँटे, तर उहाँहरूको आजसम्म न्याय पाउन सकेनन् भन्ने कुराहरू उहाँले राख्नुभयो। साँच्चै नै अब सुन्दा त एकदमै म त यो विश्वासै लागेको थिएन कि यस्तो छन् यहाँ भनेर, अहिले थाहा भयो। त हिजोको दिनमा विकास ल्याउँछु, यस्तो गर्छु उस्तो गर्छु भन्ने यहाँ अब धेरै देखेको थियो क्या त, तर विकास त कहाँ भयो, कसको भयो, अब त्यो त म आश्चर्य लागिरहेछ। अब यो अब तपाईँले देखिरहनु भएको छ, पहाड एक समयमा शिक्षा माने एडुकेसन हब भनेर चिनिन्थ्यो। पहाडको शिक्षालाई लिएर तल के अरे मधेससम्म, तल के अरे प्लेन्स कोलकातासम्म चर्चा हुन्थ्यो। अनन्य जग्गाबाट, अनन्य देशसम्मबाट पनि पहाडमा पढ्ने के अरे इच्छा राख्थ्यो। तर यो गत जुन चाहिँ अब धेरै वर्षदेखिको जुन चाहिँ अवस्थाहरू छ, यही अवस्थाहरू चाहिँ अब ठिक गर्नुपर्छ भनेर हिजोको दिनमा जुन चाहिँ विगत सरकारहरूले गर्न सकेनन्, हाम्रो सरकारले आउँदो दिनमा गर्नुपर्छ भन्ने हेतुले नै हामी यसरी गाउँ गाउँ घुम्दै हिँडेको।
नयाँ सरकार आएको कारणले गर्दाखेरि टिचरहरूको आशा त पलाएको छ नि त। तर मैले अघि भनिहालेँ, एकपल्टि स्कुल सर्भिस कमिसन, अर्कोपल्टि यो education is a transfer subject to GTA, र मलाई लाग्छ आउट अफ बक्स कुनै सल्युसन आउनु पऱ्यो क्या। त्यसको लागि के तपाईँको सरकार तयारी छ?
निश्चित रूपमा यो विषय जुन चाहिँ उहाँहरूको कुराहरू छन्, उहाँको जुन चाहिँ दुखेसोहरू छ, त्यो विषयमा पनि आलोचना हुन्छ। उहाँहरूलाई लिएर के गर्न सकिन्छ हामी निश्चित रूपमा यो सभामा चर्चामा राख्छौँ। सँगसँगै यसलाई माननीय मुख्यमन्त्रीसम्म पनि यसमा चर्चामा राखेर उहाँहरू जुन चाहिँ एकदमै रिटायर्ड हुने अवस्थामा छन्, उहाँहरू अब समय पनि धेरै उमेर पनि भइसकेकाहरू छन्, जसले यहाँ पुरा आफ्नो युवाकाल नै दिएको है, उहाँहरूको निम्ति निश्चित रूपमा नै हाम्रो सरकारले सोच्छ।
तपाईँले चारवटा स्कुल भ्रमण गर्नुभयो भने सबैभन्दा दुःख लाग्दो अवस्था कुन स्कुलको देख्नुभयो?
त्यो हामी गर्छौँ। तपाईँ पनि हुनुहुन्छ, तपाईँले देख्नुभयो स्थिति स्कुलको, खबर खेतीको स्कुलको जुन चाहिँ अवस्था थिए, त्यहाँ इन्फ्रास्ट्रक्चर पनि एकदमै थिएन। तर एउटा कुरो के राम्रो देखेन, नानीहरू एकदमै वेल म्यानर्ड है, टिचर्स are well mannered, एकदमै अर्गनाइज्ड, एकदमै राम्रो प्रकारको त्यो देख्यो हजुर।
मङपङको स्कुलको पनि स्कुल थियो
तर अब माने जुन चाहिँ जिटिएले जुन चाहिँ हिजोको दिनमा व्यवस्था गर्नुपर्ने त्यो व्यवस्थाहरू चाहिँ त्यहाँ एकदमै देखिएन। आज त्यसले गर्दाखेरि नै आज यत्रो ठुलो समस्याहरू भएर जाँदैछ। र एकदमै हामी यो विषयहरू लिएर हामी रिपोर्टिङ गर्ने काम गर्छौँ। हामीसँग हाम्रो विधायक, यहाँका विधायक पनि हुनुहुन्छ है। हामी सबै स्कुल्सहरू पनि जाँदैछौँ, अनन्य ठाउँहरू पनि भिजिटहरू गर्दैछौँ र यसरी सबै यो गरिकन चाहिँ पछि यसलाई हामी रिपोर्टिङ।
अब दिनको सुरुवातमा पनि तपाईँ दुईजनाकै मैले बाइट लिएको थिएँ नि त। अब आज दिनभरिको तपाईँले ऱ्यापअप गर्नुहुँदैछ, 9 बज्न लागिसक्यो रातिको, कसरी ऱ्यापअप गर्नु चाहनुहुन्छ?
हेर्नुहोस् मन्त्रीजी, बिहानै फ्लाइटमा आएर हामी सँगै है मङ्पङदेखि सुरु गऱ्यौँ। मैले हेर्दा हेर्दै स्कुलको क्या एउटा सिस्टमै छैन रहेछ जस्तो लाग्यो मलाई, किनभने टिचर्सको भ्याकेन्सी कहिले आयो, उनीहरू पर्मानेन्ट टिचर्सहरू साह्रै कम्ती है। अनि जो स्टाइपेन्डमा काम गर्नुहुँदैछ, कसैको 15 साल, 20 साल, 25 साल भइसक्यो, उनीहरूले पैसै नपाइकन त्यतिकै काम गर्नुहुन्छ, खालि कसलाई हेरेर, नानीहरूलाई हेरेर। किनभने हाम्रो पहाडको नानीहरू ट्यालेन्टेड छ पढ्नुमा पनि है, खेलकुदमा पनि। तर मलाई त यति दुःख लाग्यो आज, जस्तो विशालज्यू भन्नुहुँदै थियो कि उहाँ टिचरहरू रुनु पनि भयो आफ्नो दुःख मनले उयो गरेर। तर हामी अब यसको लागि मन्त्रीज्यू आउनुभएको छ र सबै डिटेल्स है, हामी डिटेल्स लिएर, रिपोर्ट लिएर गएर हामी सिएमसँग यो सब चिजको बारेमा चर्चा गर्नेछौँ र उनीहरूले न्याय पाउनेछ।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ।